नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत छ। कोही कोही सुस्केर हाल्दै भन्छन्, मलाई वास्ता गर्ने, मलाई प्रेम गर्ने कोही पनि छैन। धेरै मानिसहरू आज यसै भनिरहेका छन्, एक्लिएका छन्, एक्लो भएका छन्। तपाईँले पनि यसै भन्दै हुनुहुन्छ भने आजको सन्देश ध्यान लगाएर सुन्नुहोस्। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायद्वारा प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रमको उद्देश्य परमेश्वरको प्रेम हो, तपाईँको जीवनको खुसी हो। म कसैलाई दुःख दिन, कसैसित तर्क गर्न र मन दुखाउन यो कार्यक्रमलाई प्रयोग गर्न चाहन्न। यदि मबाट कुनै गल्ती भएको छ भने म क्षमा चाहन्छु। तपाईँका पत्रहरूले निरन्तर मलाई साहस दिन्छन्, प्रोत्साहन दिन्छन्। आउनुहोस्, सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण सङ्गीत, गीत, भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
हे राजन तिमीसितै बादलको माथि माथि लिन आऊ मलाई पनि पर्खिरहेछु। हे राजन तिमीसितै बादलको माथि माथि लिन आऊ मलाई पनि पर्खिरहेछु। तुरहीको साथमा लिन आऊ मलाई, स्वर्गीय बाजाको आवाज सुनाइदेऊ। तुरहीको साथमा लिन आऊ मलाई, स्वर्गीय बाजाको आवाज सुनाइदेऊ। दुधगनको जन्ती बनाई बादलमाथि लिन आऊ हे राजन पर्खिरहेछु। हे राजन तिमीसितै बादलको माथि माथि लिन आऊ मलाई।
जीवनका अनुभवहरू सधैँ एक किसिमका हुँदैनन्, परिवर्तन भइ नै रहन्छ, ती मौसम झैँ बदलिरहन्छन्। हामी चर्च, मण्डली, गिर्जामा कहिलेकाहीँ एउटा भजन गाउँछौँ। त्यो भजनले भन्छ, मौसम झैँ बदलिरहने जिन्दगीका क्षणहरू। यसरी अनुभवहरू बदलिरहनु पनि ठिकै छ जस्तो लाग्छ। सदैव एकै प्रकारको अनुभव भयो भने त दिक्क लाग्छ होला। कति मानिस सदैव एक किसिमको भोजन खान मन पराउँदैनन्। गरिब दुखीलाई भने कुनै उपाय हुँदैन, उनीहरू सदैव एकै प्रकारको भोजन खान्छन्। मनमा त अलिक अर्कै भोजन खान पाए त हुन्थ्यो भन्ने होला, तर सक्दैनन्। हाम्रो जीवनमा सदैव सुख हुँदैन, दुःख पनि सधैँ रहँदैन। सधैँ हाँसिरहने जीवन हुँदैन, कहिले रुनु पनि पर्छ। तर यस्तो हाँस्ने रुने, सुख दुःख, मिठो तितो, बिछोड मिलनले जीवनलाई रमाइलो सुन्दर बनाएको छ। तापनि कहिलेकाहीँ जीवनमा यस्तो परिस्थितिहरूको सामना गर्नुपर्छ जसले जीवनलाई नै चकनाचुर पारेको जस्तो लाग्छ। यो संसारमा जिउने धेरै मानिसको जीवन सहज छैन। उनीहरूको जीवनमा कठिनाइका पहाडहरू छन्। उनीहरूले समाधान गर्न नसक्ने समस्याहरूले जीवनलाई चारैतिरबाट घेरेको छ। यस्तो जीवन साँच्चै अति कठिन हुन्छ। कठिन जीवन जिउने मानिसहरू हाम्रो वरपर छन्। उनीहरूप्रति हाम्रो कस्तो धारणा छ, कस्तो आचरण छ?
कसरी हेर्छौँ उनीहरूलाई हामी? ओहो, उनीहरूलाई सहायता गर्न, सल्लाह दिन हामी अगाडि बढ्यौँ भने त हामी साँच्चै परमेश्वरका छोराछोरी हुन्छौँ। आज हामीले जीवनमा आउने दुःख कष्टको सामना कसरी गर्ने भन्ने विषयमा विचार गरिरहेका छौँ। दुःखले घेरेपछि मान्छे असहाय बन्छ। कति मानिस आफ्नो पूर्वजन्मको कमाइले गर्दा त्यस्तो भएको भन्छन्। प्रिय मित्र, त्यस्तो होइन। जीवन मान्छेको एकपल्टको निम्ति मात्रै हो। मानिसको जीवनमा दुःख आउँछ, यो हामीले जान्नुपर्छ। मैले भने नि, सुख पनि आउँछ। सुख नभए दुःखको स्वाद कसरी पाउने, होइन त? दुःख नभएर सुख के हो कसरी जान्ने, होइन त? येशूले उहाँमाथि विश्वास गर्नेहरूलाई स्पष्ट भन्नुभयो यूहन्नाको सुसमाचार 16:30 संसारमा तिमीहरूलाई दुःख त हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। प्रभु येशूले किन हामीलाई संसारमा दुःख हुन्छ भन्नुभयो? यसका धेरैवटा कारण छन्। पहिलो कारण, यो संसारलाई पापले ढाकेको छ। जता हेऱ्यो त्यति पापै पाप छन्। मानिसले परमेश्वरको विरुद्धमा र अरू मानिसहरूको हानि पुर्याउन गरेको हरेक काम पाप हो। मलाई कसैले सोधेका थिए, दाई, माछा मार्नका निम्ति खोलामा विष हाल्नु के पाप हो? म भन्छु भाइ, हरेक दुष्ट कार्य पाप हो। खोलामा विष हाल्नु पाप हो। प्रकृतिको स्वाभाविक रूपलाई बिगार्नु पनि पापै हो। कति व्यक्तिले त वन फाँड्छन्, वनमा आगो लाउँछन्, त्यस्तो दुष्ट कार्य पनि नराम्रो हो, पाप हो। वन पशुहरूको शिकार गर्नु पनि दुष्टता हो। अब अर्कोतिर विचार गरौँ। आजभोलि हामीले खाने तरकारी, साग सब्जीहरू कस्ता छन्? कोही कोही चाँडै धेरै पैसा कमाउने धुनमा परेर के गर्छन् के गर्छन् थाहा छ तपाईँलाई? उनीहरू साग सब्जीहरूमा धेरै वैज्ञानिक खाद मलहरू हाल्छन्, फलफुलमा सुई हाल्छन्, चामल दालमा मसिना ढुङ्गाहरू मिसाउँछन्, बेसार हर्दी मसलाहरूमा अर्कै अर्कै थोकहरू मिसाएर 1 किलोलाई 1.5 किलो बनाउँछन्। मैले हालै सुनेको दुधवालाहरूले धेरै दुध पाउनका निम्ति गाई भैँसीलाई सुई हान्छन् रे। कसै कसैले दुधमा युरिया खादसम्म मिसाउँछन् रे। यस्तो दुष्टताको खेल यो संसारमा चलिरहेको छ। यो सबै कुराले मान्छेको जीवनमा दुःख कष्ट ल्याएको छ। यस्ता यस्ता असाध्य रोगहरूको शिकार मानिस बनिरहेको छ, जसको कुनै उपचार छैन। उपचार विज्ञानको सामु एउटा ठुलो चुनौती ठडिएको छ। हेर्दा हेर्दै मानिस गर्लुप्प ढलेर मर्छ। हावा निस्केको बेलुन जस्तै जिन्दगी भएको छ पापैकै कारणले। त यी सबै भएको हो कि होइन त? तपाईँ के भन्नुहुन्छ? जीवनमा आउने दुःख कष्ट पहिलो जन्मको कर्म हुँदै होइन, यो मानिसको पापले फलाएको फल हो। अरूको दुष्टताले हाम्रो जीवनमा दुःख ल्याउँछ। हाम्रो आफ्नै गलत निर्णय, गलत कामले पनि जीवनमा दुःख कष्ट ल्याउँछ। हामीलाई थाहा छ मद्यपान गर्नु नराम्रो हो, तापनि मन लागेपछि त्यो नराम्रो हामी भुल्दछौँ। मद्य पिएर कलेजो नै डढ्छ, धेरै दिनसम्म कष्ट भोग्नुपर्छ। कसले गर्दा हो? आफ्नै निर्णयले गर्दा हो। बुवा आमाले भनेकै थिए, छोरा स्कुल राम्ररी पढ्नु है, सरासर स्कुल जानु, कक्षामा सर गुरुमाले पढाएका कुराहरू ध्यान लगाएर सुन्नु। तर छोरो स्कुल नगएर भराली हिँड्यो। समय बित्दै गयो, उमेर छिप्पियो, आमा बुवा बितेर गए। अब दाल चामल आफैले जोगाड गर्नुपर्छ, गतिलो काम धन्दा छैन, हात मुख जोड्न धौधौ पर्छ। यो कसले गर्दा भयो? आफ्नै निर्णयले उसको जीवनमा दुःख निम्त्याएको छ। यसैले म भन्दछु, पढिरहेका छोराछोरीले आफ्नो समय त्यसै खेर फाल्नु हुँदैन। पछि जीवनमा अप्ठ्यारो स्थिति नल्याउने हो भने अहिले नै होस गर्नुपर्छ। मेरो कुरा सुनेर पल्लो घरे दाइले सहमतिमा टाउको हल्ल्याउँदैछन्। दुःख कष्ट आउँछ, यी त जीवनका पाहुना हुन्, होइन त? हरेस खानु पर्दैन। तपाईँले आफ्नो पूर्वजन्मको कर्मलाई पनि दोस्याउनु पर्दैन। पूर्वजन्मको कर्म भन्ने त्यस्तो केही पनि हुँदैन। तपाईँले आफैलाई असहाय लाचार पनि ठान्नु पर्दैन। तपाईँलाई वास्ता गर्ने कोही छैन भने सुस्केर तपाईँले हाल्न पर्दैन। दुःखको घडीमा, रोग बिमारीको अवस्थामा कति मानिसहरू किन यीशुमा विश्वास गर्छन्? कि कुनै सहायता पाउने आशाले गर्दा हो? प्रलोभनमा परेर हो? क्रिस्चियनहरूले प्रलोभन देखाएकोले गर्दा हो? धेरै मानिस यस्तै विचार गर्छन्, तर उनीहरूको विचार गलत छ। चर्चसँग, गिर्जा मण्डलीसँग मानिसहरूलाई आर्थिक सहायता दिने क्षमता सदैव हुँदैन। कुनै कुनै धनी विश्वासीले परमेश्वरको प्रेमको कारण सहायता गरे भने मात्र कसैलाई केही सहायता दिन सम्भव हुन्छ।
जीवनमा निराश भइसकेका मानिसहरू येशूमा विश्वास गरेर चर्चका सदस्य बन्छन्। येशूले नै त्यस्ता मानिसहरूलाई सहायता गर्नुहुन्छ। दुःख कष्टमा पनि येशूको असीम कृपाद्वारा उनीहरूले ढाडस र सान्त्वना पाउँछन्। येशूले उहाँ संसारमा आउनुको कारण आफैले बताउनु भएको छ। लुकाको 4 अध्याय 18 र 19 खण्ड, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न, दृष्टिहीनहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको हो। प्रभु येशूले आफ्नो विषयमा यसरी बताउनुभयो कि हामीले येशूमा विश्वास गर्न साथ हाम्रो दुःख कष्ट बिमारी हटेर जान्छ भनेको हो? कदापि होइन। तर येशूले हामीलाई त सहने शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। उहाँको अचम्मको सामर्थ्यले, शक्तिले, कृपाले, दयाले हाम्रो जीवनमा काम गर्न थाल्छ। कोही कोही बिरामी त येशूमा विश्वास गरेपछि पूर्ण निको भएका छन्। धेरै मानिसलाई यो कुरामा विश्वास गर्नु धेरै गाह्रो पर्छ। हेर्नुहोस् त, बाइबलले भन्छ विश्वास गर्नेहरूको निम्ति सब कुराहरू सम्भव छन्, किनकि उनीहरू प्रभु येशूलाई मानेका छन्, आस्था राखेका छन्। उहाँलाई आफ्नो विचारले सानो बनाउँछन् धेरैले, तर विश्वास गर्ने व्यक्तिको जीवनमा येशूले अचम्म तरिकाले काम गर्नुहुन्छ। म भन्न सक्छु कि उहाँले तपाईँलाई पनि सहायता गर्न चाहनुहुन्छ। हो, उहाँले तपाईँलाई पनि सहायता गर्न चाहनुहुन्छ, तर कर लाउनुहुन्न। म पनि तपाईँलाई कर लाउँदिनँ। तपाईँले उहाँमा विश्वास गरेर उहाँको अचम्मको कृपा र अनुग्रहको स्वाद पाउने कि नपाउने त्यो आफै तपाईँ निर्णय गर्न सक्नुहुन्छ। यदि तपाईँ मेरो मनको पीडा, मेरो दुःख कसैले हटाउन सक्दैन भनिरहनु भएको छ भने येशूले सक्नुहुन्छ। एकपल्ट प्रयास गरेर हेर्नुहोस्, याद गर्नुहोस्, यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
म पनि त यहाँ राजन सिंगारी
तपाईँले आफ्नो बहुमूल्य समय दिएर रेडियोको नजिकमा आएर मेरो कुराहरू सुनिदिनु भएको निम्ति म तपाईँप्रति कृतज्ञ छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।
दियो जलाई पर्खिरहेछु, लिन आऊ है राजन पर्खिरहेछु। हे राजन तिमीसितै बादलको माथि माथि, लिन आऊ मलाई पनि पर्खिरहेछु। क्षितिज पारी बादल माथि उडी आउनेछु, हात फैलाई सम्हालिदेऊ उडी आउनेछु। क्षितिज पारी बादल माथि उडी आउनेछु, हात फैलाई सम्हालिदेऊ उडी आउनेछु। मेरो राजन प्रभु येशू पर्खिरहेछु,